जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, अर्थात् आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले आफू जन्मेको ठाउँ र आफूलाई जन्म दिने आमा सबैको प्यारो र प्यारी हुन्छन्। यो धरतीमा हामीलाई जन्म दिनको लागि आफू सँगसँगै हाम्रो पनि भार बोकी 9 महिना नखाई नलगाई परिवारको लागि रात दिन लडिरहने ती आमाहरूप्रति सम्मान। धरती पनि आमा, प्रकृति पनि आमा, पाठशाला पनि आमा, गुरु पनि आमा। आफू रोए पनि अरूलाई हँसाउने आमा, आफू भोको भए पनि अरूको पेट भराउने आमा। आमा शब्द सुन्ने बित्तिकै लाग्छ सबैभन्दा प्यारो, संसारकै सबैभन्दा राम्रो महसुस हुन्छ आमा। आहा, कति राम्रो शब्द है। यो संसारमा आमाको तुलना केहीसँग गर्न सकिँदैन, महसुस मात्रै गर्न सकिन्छ। जन्म दिने पनि महिला, कर्म दिने पनि महिला, मायाको खानी पनि महिला, त्यागको खानी पनि महिला, जीवनको सम्पूर्ण भार थाम्ने पनि महिला, हाम्रो लागि दिनरात पूजा गरेर आयुको कामना गरिदिने पनि महिला। जीवनमा हरेक कुरा दुःख सुख हाँसो खुसी सबै सिकाउने पनि महिला। महिला जसले आफू फाटे पनि अरूलाई सिलाउने काम गर्ने पनि महिला। महिला जसले आफू सँगसँगै आफ्नो परिवार समाजलाई जोड्ने काम गर्छ। जिम्मेवारपूर्ण भूमिका खेल्ने एक महिला एक दिन मात्रै होइन, सधैँभर, जीवनभर, आजीवन यहाँ होइन यहाँ हुनुपर्छ, यहाँदेखि सम्मान आउनुपर्छ। राखेर होइन अधिकार, अधिकार दिएर पाइँदैन, अधिकार जन्मसिद्ध पाइन्छ र सबैको अधिकार समान छ। आमा, दिदी, बहिनी, साथी, प्रेमिका, श्रीमती, सासू, अन्य आफन्तहरू बजै प्रकृतिका अमूल्य उपहारहरू हुन् हाम्रो। हेर्नुहोस्, सोच्नुहोस् र मनन गर्नुहोस्। यहाँ होइन, यहाँ आनन्द हुन्छ। साँच्चीकै एकचोटि आँखा चिम्म गरेर सम्झिनुहोस् त, यहाँ होइन, यहाँ आनन्द हुन्छ, होइन र? सिक्काको दुई पाटा जसरी, रथको दुई पाङ्ग्रा जसरी, महिला बिना पुरुष पनि अधुरो छ, पुरुष बिना महिला पनि अधुरो छ। त्यसैले यो प्रकृतिका दुई अमूल्य जीवनका यात्रीहरू र त्यो बाहेक आफ्नो पहिचान महिला रूपी जन्मिनुभएका अन्य लैङ्गिक अल्पसङ्ख्यकहरू। त्यसैले त भन्ने गरिन्छ, एक पुरुष भयो भने आफू शिक्षित हुन्छ, तर एउटा महिला शिक्षित भइन् भने सम्पूर्ण परिवार शिक्षित हुन्छ। किनभने पढ्नु र पढ्नु धेरै फरक चिज हो। एक नारी छोरी बनेर जन्मिन्छिन्, बुहारी बनेर भित्रिन्छिन्, आमा बनेर घर सम्हाल्छिन्, सासू बनेर हेरचाह गर्छिन्, बजै बनेर सबैलाई सम्झाउँछिन्, सिकाउँछिन् र संसार छोडेर जान्छिन्। आफूलाई भिन्न भिन्न जिम्मेवारीमा भरपुर जिम्मेवारपूर्ण आफ्नो भूमिका निर्वाह गर्ने एक महिला। त्यसैले सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना।